बिर्तामोड महोत्सवको करिब 2 लाखले अवलोकन गर्नेछन्। महोत्सवले बिर्तामोडको मात्र नभई कोशी प्रदेशकै अर्थतन्त्रलाई चलायमान बनाउने अध्यक्ष न्यौपानेको भनाइ छ। महोत्सवमा छिमेकी राष्ट्रहरूबाट समेत आएर व्यवसायीले स्टल राख्ने र व्यवसाय प्रवर्धनमा समेत टेवा पुर्याउने न्यौपानेले बताउनुभयो।
हाम्रो बिर्तामोड उद्योग वाणिज्य सङ्घद्वारा आयोजित बिर्तामोड अन्तर्राष्ट्रिय औद्योगिक व्यापार महोत्सवको मोटामोटी हाम्रो यो अन्तिम चरणमा हामी पुगिसकेका छौँ। अब यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको ह्याङ्गरहरू भएको कारणले, सबै लक सिस्टमको भएको कारणले गर्दा तपाईँको यो अहिले जुन स्टेज देख्नुहुन्छ, यो बेलुकासम्म सबै रेडी भइसकेको हुन्छ। भित्र स्टलहरू सबै रेडी भइसकेको छ र सबै स्टलहरू प्राय बुक भइरहेछन्। अब यो क्रमशः केही थोरै केही बाँकीहरू छन् अहिले। अब त्यो पनि अहिले सचिवालयमा बुकिङको क्रम जारी छ।
बिर्तामोड अन्तर्राष्ट्रिय औद्योगिक व्यापार महोत्सवमा नेपालकै सबैभन्दा ठूलो ह्याङ्गरको प्रयोग गरिएको छ। बिर्तामोड उद्योग वाणिज्य सङ्घको आयोजनामा बिर्तामोड नगरपालिका 5 धर्मकाटा रोडमा आयोजना गरिएको महोत्सवमा तयार गरिएको ह्याङ्गर 20,000 स्क्वायर फुटको रहेको महोत्सव मूल आयोजक समितिका व्यवस्थापक ललित सिमखडाले बताउनुभयो। ह्याङ्गर 30 मिटर चौडाइ र 60 मिटर लम्बाइ रहेको व्यवस्थापक सिमखडाको भनाइ छ। ह्याङ्गरभित्र 118वटा स्टल रहन सक्ने र त्यो ह्याङ्गर नेपालकै ठूलो ह्याङ्गर भएको उहाँको दावी छ।
यो महोत्सवमा चाहिँ हामीले अहिले एउटा ठुलो ह्याङ्गर, नेपालको सबभन्दा ठुलो ह्याङ्गर ल्याएको छौँ। यो 30 मिटर चौडाइ भएको ह्याङ्गर होइन, जुन चाहिँ युजली एक्जिबिसनहरूमा कमै राखिन्छ र यो 30 मिटर चौडाइ भएको ह्याङ्गर ल्याएको छौँ, जसको लम्बाइ चाहिँ 60 मिटर छ, भने मतलब यो 20,000 स्क्वायर फिटको छ। त्यो ह्याङ्गरभित्र चाहिँ हाम्रो करिब 118वटा स्टल जति आउँछ।
महोत्सवमा 150वटा स्टल रहनेछन्, जहाँ सार्क राष्ट्रका व्यवसायीले स्टल राख्नेछन्। स्थानीय क्षेत्रमा रहेका सबै खाले उद्योगहरूलाई समेट्दै व्यवसाय क्षेत्रको प्रवर्धनका लागि आयोजना गरिएको महोत्सवमा गाडीदेखि गार्मेन्ट्ससम्मका स्टल रहने सिमखडाको भनाइ छ।
विभिन्न देशहरूबाट स्टलहरू ल्याएका छौँ। त्यसै गरी हामीले सेल्फी जोन बनाइरहेको छौँ। हामीले चाहिँ अहिले यो अर्जुन धाराको मन्दिर बनाउँदैका छौँ त्यहाँ सेल्फी खिच्नको लागि। मूलद्वार पनि हाम्रो आकर्षक नेपाली कलाकृतिमा बन्नेछ। त्यसले गर्दा हामीले चाहिँ आफ्नो अलिकति मौलिकपन चाहिँ र स्थानीय परिचयसहित खालको अलिकति आकर्षक महोत्सव बनाएको छौँ र यो चाहिँ अलमोस्ट सबै उमेर समूहको मान्छेहरू आएर यहाँ रमाइलो गर्ने ठाउँ बनाएको छौँ।
महोत्सवमा एकै खाले सामग्री धेरै भन्दा पनि धेरै खाले सामग्री एकै ठाउँमा उपलब्ध गराउने लक्ष्य रहेको र उपभोक्ताले सबै सामग्री एकै ठाउँमा प्राप्त गर्न सक्ने उहाँको भनाइ छ। सबै खाले मापदण्ड पूरा गरेर आयोजना गरिएको महोत्सवमा सेल्फी जोनदेखि मूलद्वार आकर्षक कलाकृतिमा बन्ने उहाँको भनाइ छ। महोत्सवमा व्यवसाय प्रवर्धनसँगै सबै खाले उमेर समूहका मानिसले मनोरञ्जन गर्न सक्ने व्यवस्थापन मिलाइएको उहाँको भनाइ छ, जसका लागि हरेक दिन ट्रेन्डिङमा परेको कलाकारको प्रस्तुति रहनेछ भने स्थानीय स्तरका मौलिक पहिचान झल्कने विभिन्न कार्यक्रमको आयोजना गरिने उहाँको भनाइ छ। यो महोत्सवमा सबैजना जानै पर्छ भन्ने गरीको बनाइएको सिमखडाको दावी छ।